नमस्ते साथीहरू, स्वागत छ। आज म तपाईहरुसम्म आइसकेको छु व्याकरण अन्तर्गत रहेर वर्ण विन्यासको बारेमा चर्चा गर्नका लागि। साथीहरू, यो वर्ण विन्यास भनेको के हो त? वर्णहरूको व्यवस्थित रखाइलाई के भनिन्छ? वर्ण विन्यास। अब फेरि वर्णहरूको व्यवस्थित रखाइ भन्दा भन्दै वर्ण भनेको के हो त भनेर पनि बुझ्नुपर्ने हुन्छ है। वर्ण भनेको के हो त? वर्णहरूलाई हामीले दुई तरिकाले पनि विभाजन गरेर हेर्न सक्छौँ, जुन रहेको छ व्यञ्जन वर्ण र स्वर वर्ण। अब व्यञ्जन वर्णको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ है। के हो त व्यञ्जन वर्ण? हामीले बोल्दै गरेका र प्रयोग गरेका, लेख्ने गरेका ती सबै वर्णहरू जुन क ख देखि ज्ञ सम्म पर्ने गर्दछन्, त्यसलाई के भनिन्छ? व्यञ्जन वर्ण भनिन्छ। व्यञ्जन वर्णलाई पनि दुई तरिकाले विभाजन गरेर हेर्न सकिन्छ, जुन रहेको छ कथ्य र लेख्य। हामीले यसरी बोल्दै गर्दाखेरि जतिवटा वर्णहरू प्रयोग गर्छौँ त्यसलाई चाहिँ कथ्य वर्ण भनिन्छ र लेख्दाखेरि लेखाइमा प्रयोग गरिने वर्णहरूलाई लेख्य वर्ण भनिन्छ। साथीहरू, अघि मैले तपाईँहरूलाई भनिसकेको छु अर्को व्यञ्जन वर्ण र अर्को के रहेको छ? स्वर वर्ण। अब स्वर वर्ण भनेको के हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। स्वर वर्ण भनेको अ आदेखि अहमसम्म रहेका छन्। यिनीहरूलाई पनि हामीले व्यञ्जन वर्ण जस्तै कथ्य र लेख्य तरिकाले विभाजन गर्न सक्छौँ। हो, अब हामी मेन पोइन्टमा हो है। अब के हो त वर्ण विन्यास भनेको? वर्ण विन्यास भनेको यिनै वर्णहरू जुन छन् व्यञ्जन वर्ण र स्वर वर्ण, तिनीहरूको व्यवस्थित रखाइलाई, व्यवस्थित प्रयोगलाई वर्ण विन्यास भनिन्छ। हामीले वर्ण विन्यासमा चाहिँ लेख्दाखेरि पनि र बोल्दाखेरि पनि ख्याल गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो व्याकरणलाई शुद्ध बनाउनका लागि सहयोग गर्नेछ। साथीहरू, आज मैले तपाईँहरूलाई व्यञ्जन वर्ण र स्वर वर्णको बारेमा चर्चा गरिसकेको छु र यिनीहरूलाई व्यवस्थित तरिकाले राख्नुलाई नै के भनिन्छ? वर्ण विन्यास भनिन्छ भनेर चर्चा गरिसकेको छु। म बाँकी यस्तै भिडियोहरू लिएर आउनेछु, जुन चाहिँ तपाईँहरूले मेरो शिक्षाको वेबसाइटमा गएर नै हेर्न सक्नुहुनेछ। धन्यवाद।
Generate unlimited model papers, मजाले प्र्याक्टिस गर्ने, start test and that's it.